पार्टीलाई धेरै भोट हाल्दा हाल्दा यत्रो औँला थिए, खिएर यत्रो भयो, तर पार्टीबाट केही पनि भएन।
बुवा, यो औँला छ नि, भोट हाल्दा हाल्दा खिएको औँला हो।
यत्रो थियो मेरो औँलो।
तनहुँमा घन्टीले 12 बजाइसकेको छ, अब चितवनमा पनि घन्टीले कमाल गर्दैछ।
होइन, आकाशबाट उडेर आएकोलाई धन्यवाद छ उहाँहरूलाई पनि। हामीले 12 लाख रुपियाँ दाम खर्च गरेर आकाशबाट उडेर आएर भोट हाले।
हो, इन्द्रिया बाउ चन्द्रे आए पनि अहिले रवि लामिछानेलाई जित्नबाट कसैले रोक्न सक्दैन। बनाउनुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
कहाँ कहाँ जाम कहाँ जाम भइसके र अहिले सडकमा आउँदैछन्। रविजीलाई, रविको यो बिरुवा हो, रवि भनेको हाम्रो सारा जनताको ज्योतिको आँखो हो।
रवि, अब रविलाई हामीले उनको तुलनामा गर्नुपर्छ। चाइनाका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, रसियाका राष्ट्रपति पुटिन, उनको दर्जा हामीले रविलाई हामीले त्यहाँसम्म हामी पुर्याउँछौँ। हामी।
जे भयो नि आफूले जन्माएको छोराले राम्रोसँग आफ्नो बाबुआमालाई र आफ्नो वल्लोपर घर छिमेक छरछिमेक समाजलाई राम्रो काम गरेन भने धर्मपुत्र आवश्यक छ क्या। धर्मपुत्रले त अवश्य काम गर्छ नि राम्रो, राम्रोसित। कुनै अनाथ बा आश्रम देशको छोरा हो, तर चितवनवासीले के भन्यो भने हामी जन्मेको यो माटोमा हाम्रो कदर हुन्छ कि त्यो टुरिस्टको कदर हुन्छ भनेर भन्नेलाई चितवनमा धर्मपुत्र बनेर एकदम राम्रो काम गरेर देखाउनुहुन्छ रवि लामिछानेजीले।
रवि लामिछाने यो देशको छोरा होइन?
प्रचण्डलाई 3 पालि दिया हो, जित्या हुन्, तर जितेर पहिलो पालि जित्दा नेपाल भिन्दै थियो, दोस्रो पालि अलिअलि अर्थ थियो, अहिले तेस्रो पालि प्रधानमन्त्री हुँदा वृद्ध भत्ता काटिन्छ अरे, अनि मास्टरहरूको भत्ता काटियो अरे, मोलको अनुदान काटियो अरे। अब 5 वर्ष रह्यो भने नेपाल खानापिना मर्छ।
पहिले जुन हिसाबले रवि लामिछानेले आम निर्वाचनमा मत ल्याउनु भएको थियो, झन्डै 49,000, त्यो 49,000 मतलाई अहिले जितिसक्नु भएको छ। त्योभन्दा पनि धेरै मत आइसकेको छ भन्ने हामीले यहाँ बुझिसकेका छौँ। र यहाँ अहिले विजय उत्सव मनाउनका लागि धेरै चितवनवासीहरू उर्लिएर आइसक्नु भएको छ। अब रवि लामिछाने कति बेला बाहिर निस्किनु होला र फुल माला अनि टीका लगाइदिउँला, विजय उत्सव मनाउला भनेर प्रतीक्षामा बसेका चितवनवासीहरूसँग थोरै कुराकानी गर्छ है त। नमस्ते बुवा।
नमस्ते नारायणम।
बुवा, अब हेर्नु त, रवि लामिछानेले त कमाल गरिदिनु भयो, चमत्कारै गर्नुभयो त। पहिलो त के मत आएको थियो र त्योभन्दा डबल मत आउला जस्तो लागिसक्यो।
यो चमत्कार त एकदम राम्रोसित हुने चमत्कारै हो यो। रविलाई हामीले चाहिँ पार्टीलाई धेरै भोट हाल्दा हाल्दा यत्रो औँला थिए, खिएर यत्रो भयो, तर पार्टीबाट केही पनि भएन।
बुवा, यो औँला छ नि, भोट हाल्दा हाल्दा खिएको औँला हो।
यत्रो थियो मेरो औँलो, अहिले खिएर यत्रो भयो।
हो, कुन कुन पार्टीलाई भोट हाल्दा फेरि खियो बुवा यो औँला?
यो परिस्थिति हामी सबैलाई हाल्यौँ, माओवादीलाई हाल्यौँ, ठुलो पार्टी बनाएर पठायौँ, रातो पासपोर्ट बेचे, जाँड खाएर मान्छे पिट्न थाले, त्यो पनि हामीले सँगालेर राख्यौँ। कुन पार्टी कस्तो भनेर हामीले मूल्याङ्कन गर्दै थियौँ। अनि नेपाली काङ्ग्रेसलाई पनि हामीले ठुलो पार्टी बनायौँ। 114 सिट लिएर गएर जाँदाखेरिमा 51 सालमा मध्य अवधि निम्त्याइदिए, उनीहरूको आफ्नो स्वार्थपूर्ति नभएर। अनि गएर एमालेलाई भोट हाल्यौँ। एमालेलाई भोट हालेर जाँदा उनीहरूको पनि भाषणमा हामी लटपट्यौँ। समानतावाद दलाली नोकरशाही पुँजीपतिहरूको परास्त नगरेसम्म, ताउलीमा जाउली नपाकेसम्म यो देशमा प्रजातन्त्र आएको ठहर्दैन साथी हो भनेर भाषण दिनुभयो। हो क्या अरे विदेशी दलाल नोकरशाही पुँजीपतिहरूलाई परास्त गरेर जनताको लागि केही काम गर्लान् भन्ने उद्देश्यले हामीले एमालेलाई बनायौँ। एमाले पनि अहिले त्यो कुरालाई आफै दलाल नोकरशाही पुँजीपति, दलाल नोकर सामन्तवाद दलाल नोकरशाही पुँजीपतिहरू उनीहरू आफै यो पार्टीहरू नै भए। यो पार्टीहरू नै भएको कुरा जनताले मूल्याङ्कन गरे। मूल्याङ्कन गर्ने क्रममा त्यसैसित गए। 4 अर्ब पैसा स्विजरल्यान्ड ब्याङ्कमा छ पम्फादेवीको नाममा, त्यो नआएसम्म, ताउलीमा जाउली नपाकेसम्म, एउटा झुम्रो लाउन नपाएसम्म प्रजातन्त्र आएको ठहर्दैन साथी हो भनेर भाषण दिए। हो क्यारे भनेर हामी पछि लाग्यौँ, आफ्नो खुट्टा आफैले बन्चरो हानेछौँ आजसम्म। अब त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ अब अहिले रविलाई मध्यमार्गी धारबाट एउटा हामीले नेता जन्माउनु थियो, हामीले जनताले नेता जन्मायो।
रविलाई जन्माउनु भयो, रविलाई जिताउनु भयो।
अब गोजीबाट निकाले नेता होइन, रवि होइन, जनताले जन्माएको नेता हो।
रवि गोजाबाट ननिकालेको नेता नभए पनि तपाईँहरू त आकाशबाट उडेर आएको नेता हो रे,
होइन, ठिक छ, आकाशबाट उठेर आएको भन्ने होइन, आकाशबाट उडेर आएकोलाई धन्यवाद छ उहाँहरूलाई पनि। हामीले 12 लाख रुपियाँ दाम खर्च गरेर आकाशबाट उडेर आएर भोट हाले।
भोट हाल्नुभयो। ओके दर्शकवृन्द, इन्द्रिया बाउ चन्द्रे आए पनि भनिन्छ नि, हो, इन्द्रिया बाउ चन्द्रे आए पनि अहिले रवि लामिछानेलाई जित्नबाट कसैले रोक्न सक्दैन, किनभने जितको नजिक नजिक अब केही घन्टामै रवि लामिछाने पुग्दै हुनुहुन्छ, घोषणा गर्न मात्रै बाँकी छ।
3 लाख रुपियाँ रोक्न सक्दैन।
बुवाले भन्नुभयो मेरो हातको औँला खिसक्यो, अनेक पार्टीहरूलाई भोट हाल्दा हाल्दै जसरी मेरो हातको औँला खियो त्यसै गरी यो देशको हालत पनि खियो हो। अब देशलाई मोटो गराउनु छ भने व्यक्ति होइन, देशलाई मोटो गराउनु छ भने रवि जस्ता व्यक्तिहरूलाई जिताउनु पर्छ। त्यही भएर हामीले रवि लामिछाने जिताएका हौँ भन्नुहुन्छ चितवनवासी हो।
ठिक ठिक ठिक,
रवि लामिछानेले देश बनाउनुहुन्छ, ढुक्क हुनुहुन्छ तपाईँहरू?
ढुक्क छौँ हामी, पढे लेखेका युवा छौँ।
रवि लामिछानेले देश बनाउनुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ? दुई मत छैन।
हामी ढुक्क छौँ।
घन्टी बाजे खुलाइदिनुहोस्, आज रवि लामिछानेले जित्नुको रहस्य के हो?
रहस्य भनेको यो देशको युवाहरूलाई सुख शान्ति दिन्छन् भनेर अब केही गर्छन् भन्ने आशाले यत्रा वर्षसम्म यी भ्रष्टाचारीको पछि लाएर जनताले दुःख पायौँ। कोहीका छोरी रानी, कोहीका छोरै नाश, कोहीको दुनियाँभरि भयो। यो देशमा सुख शान्ति कसैलाई नि भएन। सन्त नभएको हुनाले जनता सडकमा निस्किने बेला आयो। बल्ल चेताए, यो बग्दै आउँदा यस्तो हुँदो रहेछ। यो अहिलेको यो गणतन्त्र हो कि के हो? यो लोकतन्त्र यो आउँदाखेरि जनता कहाँ कहाँ जाम कहाँ जाम भइसके र अहिले सडकमा आउँदैछन्। रविजीलाई, रविको यो बिरुवा हो। रवि भनेको हाम्रो सारा जनताको ज्योतिको आँखो हो।
दर्शकबिन, भन्न त सूर्य उदाउँछ भन्थे, तर यहाँ सूर्य अस्ताउँदै रवि उदाएको छ, हो कि होइन?
अब रविलाई हामीले उनको तुलनामा गर्नुपर्छ। चाइनाका राष्ट्रपति सी जिनपिङ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, रसियाका राष्ट्रपति पुटिन, उनको दर्जा हामीले रविलाई हामीले त्यहाँसम्म हामी पुऱ्याउँछौँ। हामी रवि भनेको तोर्ले बलको नेता हो।
एकजना बुवा जसलाई घन्टी बाजे भनेर चिनिन्छ, घन्टी बाजे मैले सुनेको एक महिनादेखि रवि लामिछानेको प्रचारमा हिँड्नु भएको छ, घर जानु भएको छैन भन्ने कुरा सुने।
रवि भनेको
म घर गएको पनि छैन, म बेलुका एकछिन सुत्न जान्छु। मलाई यो रविलाई दुःख दियो, यो रवि यो बिरुवालाई दुःख दिएको देख्दाखेरि मेरो निन्द्रा लागेको छैन। यो बिरुवा भनेको हामीले हुर्काउन पर्छ, सबैले जतन गरौँ। घन्टीको।
दर्शकवृन्द, यो घन्टी बजाएर देश बन्छ भन्नेहरूलाई म भन्न चाहन्छु, बन्छ। घन्टी बजाएर जब भ्रष्टाचारको फाइल खुल्छ तब देश बन्छ। यो देशमा अनियमितता, भ्रष्टाचारको जब अन्त्य हुन्छ तब देश बन्छ। जब यहाँका युवाहरू विदेश जान नपरेर देशमै केही गर्न सक्ने वातावरण बन्छ तब देश बन्छ। हो, घन्टी बजाएरै देश बन्छ, बन्छ घन्टी बजाएर देश।
रवि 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 पहिला रवि सरले यत्रो अत्याधिक मतले जितेर गएको थाहा भयो सर। पहिला हजुरलाई धेरै धेरै नमस्कार। हजुरले एकदम कुना काप्चाका मिडिया कुराहरू घटनाहरू हजुरले ल्याउनुहुन्छ।
अब मेरो कुरा भन्दा पनि रवि दाईको कुरा गरौँ।
रविको भन्छु, रवि सरले पहिला यति विधि जनताले मन पराएर भोट दिएर उहाँ हामीले संसदमा पठाएर उहाँलाई उप प्रधानमन्त्री गृहमन्त्री दिनुभयो, सरकारसँग इन्भल्भ हुनुभयो, देश बनाउँछु भनेर अब सङ्गठन हुनुभयो नि। तर किन फेरि उहाँहरूले उहाँलाई त्यत्रो पद दिएर फेरि एउटा सानो कुरा यति गल्ती थियो भने उहाँलाई किन मतदान केन्द्रमा किन उहाँलाई निर्वाचन आयोगले पहिला उहाँलाई स्वीकृति दियो भनौँ न, अनि षड्यन्त्र गरेर उहाँलाई किन त्यसरी हराउनु गर्यो? हामी कति रोथ्यौँ, एउटा अस्तिको मिडिया पनि रोथ्यो, हेर्नुभएको थियो होला हजुरले।
तपाईँ अब नरुनु, अब नरुनु, अब रुने दिन सकियो,
इन्द्रेणीमा म रवि सरको असाध्यै हट्ली फ्यान ऋण सर।
अब त रुनुहुन्न नि।
अब त यति खुसी छौँ कि अब त हामी पैसा होइन, खुसीको आँसु सर, होइन सरी
अनि यो के खुसीको आँसु हो? हो
रविलाई एउटा यो आगोको झिल्को भन्थे,
खुसीको आँसु होइन। यति
हजुर।
त्यो देशैभरि झिल्को आज सल्कियो हेर्नुहोस्। अब रविमय भइसक्यो पुरै देश। रविलाई एउटा उठिसकेको झिल्को भन्थे, तर रवि एउटा
हुन यस्तो रवि हजुर हुनुपर्छ, हजुर जस्तो अब भोलि हजुर
अब कुनै समय फेरि यही भिडले, कुनै समय यही भिडले प्रचण्ड भनेको जननायक हो भनेर भनेको होइन? अनि प्रचण्डले राम्रो काम गर्छन्, प्रचण्डलाई भोट दिनुपर्छ भनेको यो जनमानस किन फेरि एकातिर रवितिर उर्लियो?
काम नगरेछ भन्नु पर्यो नि, काम गर्नु पर्यो नि। जनतालाई तपाईँको प्रचण्डलाई 3 पालि दिया हो, जित्या हुन्, तर जितेर पहिलो पालि जित्दा नेपाल भिन्दै थियो, दोस्रो पालि अलिअलि अर्थ थियो, अहिले तेस्रो पालि प्रधानमन्त्री हुँदा वृद्ध भत्ता काटिन्छ अरे, अनि मास्टरहरूको भत्ता काटियो अरे, मोलको अनुदान काटियो अरे। अब 5 वर्ष रह्यो भने नेपाल खानापिना मर्छ। कुरा बुझ्नुभयो?
यहाँ एकजना दिदीले यहाँ के ल दिदी भन्नुहोस्, के भन्दै हुनुहुन्थ्यो?
नमस्कार सबैजनालाई। जे भयो नि आफूले जन्माएको छोराले राम्रोसँग आफ्नो बाबुआमालाई र आफ्नो वल्लोपर घर छिमेक छरछिमेक समाजलाई राम्रो काम गरेन भने धर्मपुत्र आवश्यक छ क्या।
धर्मपुत्रले त अवश्य काम गर्छ नि राम्रो, राम्रोसित। कुनै अनाथ बा आश्रम देशको छोरा हो, तर चितवनवासीले के भन्यो भने हामी जन्मेको यो माटोमा हाम्रो कदर हुन्छ कि त्यो टुरिस्टको कदर हुन्छ भनेर भन्नेलाई चितवनमा धर्मपुत्र बनेर एकदम राम्रो काम गरेर देखाउनुहुन्छ रवि लामिछानेजीले।
रवि लामिछाने यो देशको छोरा होइन?